फबियोला 24औं अध्याय। सेबस्तियनको आदेश पाएर। मन्द मन्द हावा चलिरहेथ्यो। व्योमपथदेखि ताराहरूले बिदा लिइरहेका थिए, तर अँध्यारोको पर्दा हट्न निकै ढिलो थियो। पंक्रासियुस मस्त निन्द्रामा थियो। कसैले उसको कोठाको दैलो ठूलो आवाजले खोल्दा ऊ झसङ्ग भयो। सेबस्तियनलाई देख्न साथ पंक्रासियुसले सोध्यो, के भयो सेबस्तियन? पंक्रासियुस झट्टै तयार हो, बाहिर घोडा तयारी छ। क्वादातुससित तिमी रोमदेखि बाहिर जानुपर्छ। सेबस्तियनको तुफानी आदेश सुन्दा पंक्रासियुसलाई अचम्म लाग्यो। आँखा मार्दै उसले भन्यो, तर सेबस्तियन, जानु कहाँ छ? कहाँ अनि किन बताइरहने समय छैन। लुगा लगाएर छिट्टो तयार हो। क्वादातुसले तिमीलाई सब बताउनेछ। पंक्रासियुसले आज्ञा पालन गर्दै झट्टै लुगा लगायो। तयार भइसकेपछि भन्यो, सेबस्तियन, यस्तो घोर सङ्कटको समयमा तिमीले मलाई कहाँ पठाइरहेछौ? रोमवासीहरूलाई यस्तो दशामा छोडेर जानु मेरो मन पटक्क मान्दैन। तिमीले भन्छौ भने। पंक्रासियुस, भावनाहरूमा अल्झिरहने समय छैन। अब त हामीहरूले जीवनप्रति कठोर बनी अघि बढ्नु परेको छ। तर सेबस्तियन, यस्तो समयमा रोम छोडेर भाग्नु के कायरता होइन? पल पल ढिलो हुँदै जाँदै थियो। सेबस्तियनले भने, पंक्रासियुस, भावनामा पागल नबन। याद राख, भावनाभन्दा कर्तव्य ठुलो हो। यही कर्तव्य पालनको निम्ति म तिमीलाई बाहिर पठाउँदैछु। क्वादातुसले तिमीलाई सब बताउनेछ। तर सेबस्तियन, बिचरा पंक्रासियुसलाई आउने सङ्कटको केही पत्तो थिएन। यसै कारण उदास मुखले ऊ कोठादेखि बाहिर निस्क्यो अनि फाटकको छेउमा पुगेर उसले फेरि भन्यो, सेबस्तियन, आजसम्म आँखा चिम्म गरी मैले तिम्रो आज्ञा मान्दै आएको छु, आज पनि मान्नेछु। तर सेबस्तियन, रोमदेखि बाहिर जाँदा मलाई दुःख लागिरहेको छ। सायद तिमी यो सम्झन्छौ होला कि मैले सम्राटको कोर्राको मार सहन सक्दिनँ। तर सेबस्तियन, तिमी भुलमा छौ। मैले प्रेमको अमृत पिएको छु, म त्यसको मूल चुकाउन पनि जान्दछु। यति भन्न साथ भक्त बालकका आँखादेखि प्रेमाश्रु बग्न थाल्यो। ढिलो भइसकेको थियो, यसकारण सेबस्तियनलाई भन्न कर लाग्यो, पंक्रासियुस, तिमीले भुल सम्झिरहेछौ। मलाई तिमीमाथि विश्वास छ। म जान्दछु तिमी प्यारो प्रभुको निम्ति कोर्राको मार सहन सक्छौ, एम्पी थिएटरको अत्याचार सहन सक्छौ, हाँस्दै हाँस्दै प्राणको आहुति दिन सक्छौ। तर तिमीलाई बाहिर पठाएको कारण अर्कै छ। सायद तिमीलाई याद छैन होला, घोषणापत्र तिमीले नै चोरेको हो भन्ने कुरा सम्राट अनि कोर्भिनुस दुवैले थाहा पाएका छन्। तिम्रो छुरी सूचना स्थानमा पाइयो अरे। पंक्रासियुस छक्क पर्यो। एकछिनपछि फेरि सेबस्तियनले भने, पंक्रासियुस, घोडामा चढी सूर्योदय हुन भन्दा अघि नै रोमदेखि बाहिर निस्किहाल। सिपाहीहरू लिएर कोर्भिनुस सायद अहिले आउँदै होला। अनि हेर, यहाँदेखि सिधा मूर्ति भवन जानु अनि काका क्रोमासियुसलाई पनि होसियार हुनु भन्नु। सम्राटलाई उसको भेद थाहा भएको छ। उसको मूर्ति भवनमाथि पनि आज नै आक्रमण हुनेछ। यहाँदेखि सिधै फुन्दी जानु। गुरुजीको घरमा पनि आज नै आक्रमण हुन्छ। उनलाई पनि उहाँदेखि कहीँ हट्नु भन्नु। अनि तिमी दुईजना, तिमी दुईका घर त अब नील गगनको मनी जहाँसुकै जहाँ लुक्ने ठाउँ पाउँछौ लुकिहाल्नु। जय ख्रिस्ट, जय ख्रिस्ट। हावाझैँ दुई घोडा दगुरिरहेका थिए। घाम झुल्कन आँट्दा पंक्रासियुस अनि क्वादातुस मूर्ति भवन पुगे। भक्तजन बाहिर आँगनमा बसी येशूका कीर्तन गाइरहेका थिए, सर्वथा निश्चिन्त। क्वादातुस र पंक्रासियुसलाई हतारिँदै आएको देख्दा सबैको मनमा चिसो पस्यो। प्रेमपूर्वक स्वागत गर्दै काका क्रोमासियुसले भने, आऊ नानी आऊ।
पङ्क्रासियुसले एकै सासमा सब हाल काका क्रोमासियुसलाई सुनायो। आक्रमणको खबर पाउन साथ क्रोमासियुसले मूर्ति भवन छोड्ने निश्चय गरे। आज्ञा पाउने साथ सबै प्रभुभक्तहरूले आफ्ना आफ्ना सामान उठाए अनि पङ्क्रासियुसले हेर्दा हेर्दै सबै निस्केर गए। पङ्क्रासियुस र क्वादातुस थाकिसकेका थिए, तर आराम लिने समय कहाँ। दुवै फुन्दीतिर लागे। फुन्दी पुग्न प्राय एक घण्टा लाग्यो। सोध्दै खोज्दै दुवै बल्ल बल्ल गुरुजीको घर पुगे। वयोवृद्ध कसियानुस आँगनमा घाम तापिरहेका थिए। आफ्नो प्यारो शिष्यलाई आउँदै गरेको देख्दा उनलाई हुनसम्मको आनन्द लाग्यो। पङ्क्रासियुसलाई प्यारले सुमसुमाउँदै भने, आज कताबाट भुलेर आयौ पङ्क्रासियुस? पङ्क्रासियुसले गुरुजीलाई सबै खबर सुनाएर अन्तमा भन्यो, पापी कोर्भिनुस आउँदै होला, तपाईँ झट्टै फुन्दीदेखि कतै जानुहोस् नत्र त। धैर्यपूर्वक गुरुजीले सब बात सुने अनि उदास भएर भने, होइन पङ्क्रासियुस, अब म भागेर ज्यान बचाउन चाहन्न। मेरा हातहरू हेर, सब चाउरी परिसकेका छन्। प्रभुदेखि कति अलग रहनु, अब त प्रभुसँग मिल्नु नै मेरो एकमात्र अभिलाषा छ। यति भन्ने साथ वृद्ध बाबाका आँखा आँसुले भरिए। एकछिनपछि फेरि उनले भन्न थाले, पुत्र, यति ठुलो गाउँमा हामी खालि दुईजना क्रिस्चियन छौँ, एउटा म अनि अर्को मेरो यो नोकर। यो गाउँमा हाम्रो अरू कुनै साथी छैन। ठुला ठुला घरानाका केटाहरू पढ्न आउँछन्, तर अब त पढाउन मन पनि लाग्दैन। अब त ईश्वरले बोलाउनु भएकै ठिक छ। सम्राटको दमन कानुन पनि चालु भएको छ अनि सौभाग्यवश कोर्भिनुस नै कप्तान पनि भएको रहेछ। बालकपनका बातहरूको बदला चुकाउनु पनि उसलाई खुब आनन्द लाग्नेछ। पङ्क्रासियुसले गुरुजीलाई सम्झाउने कति कोसिस गर्यो, तर निष्फल। आखिरमा थाकेर पङ्क्रासियुसले वृद्ध भक्त नोकरलाई बोलाएर भन्यो, बाजे, म त सकिनँ, शत्रुहरू आइपुग्ने बेला भइसक्यो, तर गुरुजी मान्नै हुँदैन। हामी ऊ त्यो डाँडामा लुकेर बस्छौँ, मानिसहरूको आँखा बचाएर हामीलाई गुरुजीको खबर दिनुहोस् है। प्रभुभक्त नौकरलाई राम्ररी सम्झाएर पङ्क्रासियुस अनि क्वादातुसले गुरुजीलाई प्रणाम गरे। आशीर्वाद दिई गुरुजीले भने, पङ्क्रासियुस, तिमीमाथि म गर्व गर्दछु। मलाई विश्वास छ तिम्रो नाम एक दिन रोमन इतिहासमा सुनका अक्षरहरूले लेखिनेछन्। 24औं अध्यायको समाप्ति।